नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल के कस्तो खालकोहरू रहेको अवस्था छ त? 2082 सालमा तपाईँको लागि लामो समयदेखिको अर्थात् तपाईँलाई बनिरहेको जुन अडैयाको योगहरू पनि बिदा लिएको अवस्था छ। ठुलो एउटा भारी तपाईँको जीवनको बढी पाटोमा बिसाइरहनु भएको थियो, त्यो भारी तपाईँले अब बिसाउने समय हो। तपाईँले जुन भारी बोक्नु भएको परिस्थिति थियो त्यो भारी अब तपाईँले बिसाउँदै गर्नुहुनेछ। त्यो अर्थले पनि तपाईँको लागि 2082 साल त्यो भारी बिसाएको वर्षको रूपबाट लिने गरिन्छ। र यहाँको लागि 2082 सालमा तपाईँले जीवनको बढी पाटोमा महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँले पाउनुहुनेछ। 2082 सालको बढी पाटोमा तपाईँको लागि के कस्ता खालका काम कार्यहरू गर्न उपयुक्त रहन सक्छन्, आजको भिडियोमा म तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा गर्न चाहन्छु। भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो त्यस्तो खालको सिनारीको वर्ष तपाईँको लागि बनेको अवस्था छ। किन भन्दाखेरि तपाईँको राज्य स्थानमा तपाईँको कर्म भावमा गएर तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू सोलर सिस्टमकै मेन एउटा सूचकको कारक ग्रह, चलायमान गर्न सक्ने कारक ग्रह, कीट पतङ्ग लेखेर जीव जन्तुलाई पनि यसले चार्ज गर्न सक्ने, जीवन्त दिन सक्ने खालको जुन प्लानेट छ सूर्य ग्रह, जुन तपाईँको कर्म स्थानबाट एउटा नयाँ गतिको एउटा फेरि यात्राहरू सुरुवात गर्दैछ जुन सूर्य ग्रहले हो। सूर्य ग्रह आत्माको कारक ग्रह हो, जुन शरीरको कारक ग्रह हो हैन, र मोटिभेसनको कारक ग्रह पनि यही सूर्य ग्रह हो। यो सूर्य ग्रहले तपाईँलाई यस्तो खालको ऊर्जाहरू, यस्तो खालको जोस जाँगरहरू लिएर आउने गर्दछ कि जुन बढी पाटोमा तपाईँको जीवन बदलिन सक्ने खालको बढी पाटो ऊर्जाहरू तपाईँलाई नयाँ वर्षको जुन समयले तपाईँलाई निर्धारित गर्ने गर्दछ। यस्तो खालको वर्ष छ कि जुन भनेको वर्षको काम कार्यहरू सहज तरिकाले बन्न सक्ने बढी पाटो छ। जुन तपाईँको लागि यहाँ यसभन्दा अगाडिको बढी पाटोमा 2.5 वर्षसम्मको बढी पाटोमा जुन तपाईँलाई अडैयाको योग थियो, जुन अडैयाले तपाईँलाई जीवनको बढी पाटोमा दिगदार, झै झमेला, अनावश्यक काम कार्यमा गएर रोकावट होइन, गर्न खोजिरहेको काम कार्यको बढी पाटो एकदम धेरै स्लो, यो मौसममा स्लो गतिमा अडिजान सक्ने, काम कार्यहरू बन्दै नबने तपाईँ एकदम धेरै परेसान, तपाईँ चिन्ता र तनावको घडीमा तपाईँ रहनुहुन्थ्यो भने त्यस्तो खालको त्यो चिन्ता तनावको घडीहरू अब तपाईँलाई 82 सालको पट्टि पाटोबाट चाहिँ तपाईँलाई अन्त्य हुँदै जान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा तपाईँको रहनुहुनेछ। तपाईँले कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँले के त्यस्ता 2082 सालमा तपाईँले प्लानिङ गर्न सबैभन्दा जीवनको बढी पाटोको चमत्कारिक फलहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तो वर्षको पनि रूपबाट पनि तपाईँलाई बनिरहेको अवस्था छ। त्यस्ता कुराको बारेमा पनि चर्चा गर्न चाहन्छु। आजको भिडियोमा तपाईँलाई मैले तपाईँ कुनै पनि प्रकारका यो काम कार्यहरू गर्नुहुन्छ भने, जस्तो यहाँको लागि वैदेशिक सम्बन्धीका विषयवस्तुको बढी पाटोमा रहेर तपाईँ यात्रा गर्न चाहनुहुन्छ भने कस्तो खालका योगहरू रहेको अवस्था छ त? तपाईँलाई वैदेशिक सम्बन्धीका योगहरूको काम कार्यका योगहरू के सफल रहन सक्छन्, के कस्तो खालका योगहरू रहन सक्छन्? प्रेम जीवनको यो मामिलाले के कस्ता खालका सङ्केतहरू गर्न सक्दछन्? के दाम्पत्य जीवनका बढी पाटोहरू यो 2082 सालमा तपाईँलाई जोडिनको लागि शुभ छ, वा तपाईँ कोही आफन्त नातागोता इष्टमित्रको बढी पाटोमा शुभ कार्य अथवा व्रतबन्धहरूको केही काम कार्यहरू गर्दै गर्नुहुनेछ भने यो कार्य गर्न उपयुक्त छ त, के रहन सक्छन्? यो विषयवस्तुमा पनि आज मैले तपाईँलाई उजागर गर्न चाहन्छु र यहाँलाई धन सम्पत्तिको बढी पाटो कस्तो रहन सक्छ त, यो कुरा पनि बताउन चाहन्छु। धन सम्पत्तिको बढी पाटोबाट कतिको आय आर्जनको बढी पाटोहरू रहन सक्छन्, कति खर्चहरू हुन सक्छन्, यो कुरा पनि बताउन चाहन्छु। ल यहाँलाई शिक्षा सम्बन्धी पढाइ लेखाइको बढी पाटोमा कुन ढङ्गबाट अगाडि बढ्न सक्छ त? तपाईँलाई के योभन्दा अगाडिको बढी पाटोमा अडाइया थियो, जुन पढ्न खोज्यो काम गर्न मन लाग्ने, काम गर्न खोज्यो जागिर खानु मन लाग्ने, यी विविध प्रकारको विषयवस्तुको बढी पाटो तपाईँलाई मन भ्रान्ति भएर तपाईँलाई घुमिरहेको परिस्थिति थियो भने तपाईँलाई 2082 साल के कस्तो खालकोहरू बनाउनेवाला छन् त, यो कुरामा पनि बताउन चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि यहाँको लागि जागिरको बढी पाटो के कस्ता खालकाहरू रहनेवाला छन्, जागिरका विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। व्यवसायका विषयवस्तुहरू कस्तो ढङ्गबाट अगाडि बढ्न सक्छ, तपाईँलाई व्यवसायमा के सफलता पाउनुहुनेछ, कस्तो रहन सक्छ, दाम्पत्य जीवन, यी विविध प्रकारका विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। मुद्दा मामिला, केही कानुनी, केही झै झमेला, यस्ता खालका कुराहरू के रहन सक्छन्, कुन ढङ्गबाट अगाडि बढ्न सक्छन्, के त्यस्ता खालका के आरोपहरू आउन सक्छन्, कस्तो रहन सक्छन्, यो कुरा पनि जानकारी गराउन चाहन्छु। र यहाँलाई स्वास्थ्य सम्बन्धीका कुराहरूको बढी पाटोमा कस्तो खालका अनुभूतिहरू तपाईँले पाउँदै गर्नुहुनेछ त, लामो समयदेखिको तपाईँलाई बनिरहेको स्वास्थ्य सम्बन्धीका विविध प्रकारका जुन कर्महरूको बढी पाटोले तपाईँलाई कतिको जुन आनन्द दिनेवाला छन् त, यी सम्पूर्ण प्रकारको विषयवस्तुमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 2082 साल कस्तो रहनेछन् यिनै विषयवस्तुमा रहेर पुरा पुरा आजको भिडियो म केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू।
तपाईँको लागि रहनेवाला छ, खास हुनेवाला छ। त्यसैले पनि तपाईँले भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने नै हुन्छ। यहाँको लागि भनिन्छ नि कर्कट राशि। कर्कट राशि यस्तो एउटा राशि हो जुन मनको कारग्रह र मनले यस्तो खालका विषयवस्तुहरू कल्पना गर्दछ, जुन विषयवस्तुहरू सोच्दछ। भनिन्छ नि यहाँको लागि त चिता म पुरा गर्छु भनिन्छ नि, ईश्वरले भनिन्छ नि, हो मन त्यस्तो खालको प्लानेट हो, म यही मन हो, घरि यो मन कुन ठाउँमा पुग्न सक्छ, घरि कुन ठाउँमा पुग्न सक्छ। संसारको सबैभन्दा त्यो फास्ट गतिमा जुन दूरीको हिसाबबाट यो त्यही ठाउँमा जुन विषयवस्तु कल्पना गर्यो त्यही ठाउँमा पुगिहाल्न सक्ने खालको त्यस्तो खालको त्यो इच्छा, त्यस्तो खालको एउटा भावना, त्यस्तो खालका कुरालाई गरेर प्रतिनिधित्व गर्न सक्ने खालको योग हो जुन चन्द्रमा ग्रह तपाईँ कर्कट राशिमा पर्दै गर्नुहुनेछ। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ जति पनि रहनुहुनेछ नि, तपाईँ यति धेरै भावुक रहनुहुनेछ कि, तपाईँ यति धेरै कोमल रहनुहुनेछ कि, र तपाईँ त्यत्तिकै कठोर पनि रहनुहुनेछ। तपाईँ त्यस्तो खालको प्लानेट पनि हो जुन चन्द्रमा ग्रह भनिन्छ नि यहाँको लागि यो कहिले एकदम फ्लक्चुएसन रहने गर्दछ। के कर्कट राशि भएका मान्छेहरू धेरै सोच्ने गर्दछन् भनिन्छ नि, किन होला त? कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँले जीवनको बढी पाटोमा यसलाई कसरी बुझ्न पर्ने हुन्छ त भन्दाखेरि जुन औँसीको भोलिपल्टबाट जुन चन्द्रमाको आफ्नो आकार वृद्धि गर्दै जानेछ र यो फेरि एउटा फुल गतिमा जानेछ र जहाँ पूर्णिमाको दिनमा गएर यसले आफ्नो एउटा जुन सोह्र कलाबाट भरिपूर्ण भएको एउटा जुन एउटा आकार एउटा लिने गर्दछ र फेरि त्यस पछाडि फेरि भने आफ्नो आकार आफ्नो स्वरूपहरू घट्दै घट्दै जान सक्ने वातावरण भने कर्कट राशिमा रहने भएको हुनाले यसको बढी पाटोमा कहिले जीवनको बढी पाटोमा यो यही खालको बढी पाटोमा कहिले एकदम धेरै हाई गतिमा जाने र कहिले एकदम उच्च प्रकारको एकदम हौसला लिन सक्ने, कहिले एकदम निराश भइहाल्न सक्ने यस्ता खालका वातावरण पनि तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको खास स्वभाव हो। तपाईँको जीवनको बढी पाटोमा यस्ता खालका कुराहरू, यस्ता खालका विचारहरू, यस्ता खालका तरङ्गहरू तपाईँको मानस पटलमा बार बार घुम्दिरहन सक्ने, बार बार घुमिरहन सक्ने यस्ता खालका कुराहरू तपाईँ कर्कट राशिका भएका प्रिय मानवहरू तपाईँले जीवनमा पाउनुहुनेछ। त्यसैले यहाँको लागि यो मनको कारग्रह धेरै फ्लक्चुएसन रहने भएको हुनाले तपाईँ धेरै कुराहरू सोच्नुहुनेछ। तर तपाईँको लागि यो नयाँ वर्ष आरम्भ हुँदै गर्दाखेरि महत्त्वपूर्ण प्रकारको हुन्छ नि, मङ्गल ग्रह त एउटा शिरमा आएर बसेको छ। नयाँ वर्ष आरम्भ भएकै समयमा तपाईँलाई मङ्गल ग्रह तपाईँको शिरमाथि आएर बसेको छ। मङ्गल ग्रह यस्तो खालको प्लानेट हो जुन कारक ग्रह भनेको चाहिँ हाम्रो शरीरको बढी पाटोमा हेर्नुपर्दा यो ब्लड सर्कुलेसनको कारक ग्रह हो। ब्लड यस्तो खालको हुनुपर्छ कि जुन ऊर्जाशील हुनुपर्छ हैन, जुन कुनै काम कार्यहरू पनि गर्न सक्छु, म यो सम्पन्न गर्न सक्छु भन्ने एउटा त्यो दृढता, त्यो एउटा आत्मविश्वास मङ्गलमा रहने गर्दछ। कुनै पनि काम कार्यलाई निष्कर्षमा पुर्याउन सक्ने खालको जुन ऊर्जाहरू मङ्गलमा रहने भएको हुनाले मङ्गल सँगसँगै सूर्यमा पनि रहने गर्दछ र यो मङ्गल ग्रहमा रहने भएको हुनाले जुन दशौं स्थानको कारक ग्रह मङ्गल छ नि, यो स्थानबाट कर्म स्थानबाट लग्नमा आएर मङ्गल ग्रह निचो हुँदैछ। मङ्गल ग्रह निचो हुँदै गर्दाखेरि तपाईँको लागि कतिपय कुराहरू हुन सक्छ नि, आफूले भनेका कुराहरू, आफूले गर्न आँटेका काम कार्यहरूमा कोही कसैबाट तपाईँको लागि यदि सपोर्टेड खालका वातावरणहरू भएन भने तपाईँ त्यही रुष्ट हुनुहुन्छ तपाईँ र त्यही ठाउँमा त्यो आफ्नो आक्रोशहरू तपाईँ पैदा गर्न सक्ने खालको सम्भावना भने प्रबल रूपबाट यसले देखाउन सक्छ। त्यो आक्रोश, त्यो आवेग र त्यो उत्तेजनालाई तपाईँले एकदम धेरै कम गर्नुहोला, किन तपाईँ त्यो काममा त्यो लगनशील भएर तपाईँ एकदम धेरै लाग्ने खालको वातावरण त तपाईँमा रहने गर्दछ। र मङ्गल ग्रहले आफूभन्दा साना भाइहरूलाई पनि प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले भाइहरू आफूभन्दा उमेरभन्दा साना भएका व्यक्तित्वहरूलाई तपाईँ सकभर रेस्पेक्ट गर्नुहोला, उनीहरूसँग सकभर विवादका इस्युहरू बनाउँदै नबनाउनुहोला। तपाईँ जति पनि कर्कट राशि भएका प्रिय महानुभावहरू हुन्छ, किन मङ्गल ग्रहले भाइ हेर्ने भएको हुनाले भाइसँग सम्बन्धित यो प्रकारको प्लानेट पनि यही मङ्गल ग्रहले नै प्रतिनिधित्व गर्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँलाई यो मङ्गल ग्रहले भाइसँग सम्बन्धीका कुराहरू, रिलेसनका कुराहरू, व्यवहारका कुराहरूमा जोडिन सक्ने अथवा ती कुरामा केही राम्रो तरिकाले जाने र के कारणले गर्दाखेरि वातावरणहरू खलबलिन सक्ने सम्भावनाका योगहरूलाई पनि गरेर उत्तिकै दर्शाउँछ, जुन खालका विषयवस्तुलाई तपाईँले एकदम महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने आवश्यकता घडीहरू रहने गर्दछ। तपाईँ जति पनि कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जुन मङ्गल ग्रहले जीवनको बढी पाटोमा कोही कसैसँग गएर अलिकति बोल्दै गर्दाखेरि त्यो आवेशका कुराहरू होइन, अलिकति दम्बका कुराहरू होइन, थोरै थोरै त्यो अलिकति केही ऊर्जाहरू बढी हुन्छ नि, त्यो ऊर्जाहरू प्रष्ट तरिकाले गरेर देखिएको भान चाहिँ तपाईँले महसुस गर्नुहुनेछ। त्यो तपाईँले महसुस गराउनु पर्ने पनि परिस्थिति हो। तर त्यो मङ्गल ग्रहले त्यस्ता खालको ऊर्जाहरूलाई ब्यालेन्स गर्नुहोस् अथवा बराबरी गर्नु हुन्छ नि, हो त्यस्तो खालको कुरालाई बराबरी ढङ्गबाट सन्तुलित ढङ्गबाट तपाईँले अगाडि बढाउनु पर्ने परिस्थिति तपाईँले 2082 सालमा तपाईँले पाउनुहुनेछ। र यो मानेमा तपाईँको लागि 2082 साल परिवर्तनको वर्ष पनि छ। मङ्गल ग्रहले जुनसुकै काम कार्यलाई पनि सम्पन्न गर्न सक्छु, सफलता प्राप्त गर्न सक्छु भन्ने एउटा त्यस्तो खालको ऊर्जाहरू लिएर आउने गर्दछ, जुन कुराले गर्दा पनि तपाईँ सफलताहरू पाउनु त तपाईँ अवश्य पनि रहने गर्दछ। र यहाँको लागि नयाँ वर्ष आरम्भै भएको समयको परिपाटोमा यहाँको लागि देवगुरु बृहस्पति भने लाभ स्थानमा रहने गर्दछन्। कहिलेसम्म भन्दाखेरि वैशाख महिनाको 31 गतेसम्म जुन देवगुरु बृहस्पति आम्दानीको स्थानमा लाभको घरमा गएर रहने भएको हुनाले तपाईँको लागि जुन देवगुरु बृहस्पतिले पार्न सक्ने प्रभावहरू तपाईँलाई सकारात्मक खालको नै रहने गर्दछ। त्यसैले भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ। कस्तो खालको दिनको भन्दाखेरि एउटा जुन बिहानको परिपाटोमा सुन्दर प्रकारको होइन, अलिकति रमणीय यो प्रकारको अलिकति छ्याङ्ग वातावरण भएको यस्तो खालको ऊर्जाहरू आउने गर्दछन् जुन दिनको बिहानमा हो। जीवनको परिपाटो पनि त्यस्तै खालका वातावरणहरू तपाईँको जीवनमा रहने गर्दछन्। जुन आम्दानीको स्थानमा देवगुरु बृहस्पति रहनु यो कहाँ कहाँको प्लानेट हो भन्ने कुरालाई महत्त्वपूर्ण बुझ्नुपर्ने परिस्थिति रहने गर्दछ। यो त एउटा छैटौँ स्थानको मालिक हो। अर्को यहाँको लागि यो भनेको एउटा जुन नवौँ स्थानको मालिक हो। कालपुरुषको जन्मकुण्डलीमा त नवौँ स्थानको खुद आफ्नै घरकै जुन प्लानेट हो देवगुरु बृहस्पति, त्यो नि स्वयं यहाँको लागि 11औँ स्थानमा, 11 स्थानमा अथवा आम्दानीको घरमा गएर बस्नु गर्दाखेरि तपाईँको लागि विभिन्न प्रकारका आय आम्दानीका वातावरणहरू रहने गर्दछन्। यहाँको लागि त्यो खालका वातावरणहरू, त्यो खालका सिचुएसनका योगहरू रहने भएको हुनाले तपाईँलाई आम्दानीका ढोकाहरू तपाईँलाई वृद्धि रहँदै जान सक्ने खालका वातावरण भने जरुर रहने भएको हुनाले आम्दानीको ढोकाहरू बढ्न सक्छन्। 2082 सालमा तपाईँको लागि काम कार्यका विषयवस्तुहरू स्वतः रूपबाट बढ्नेवाला छन्। 2082 सालमा तपाईँको लागि जीवन बदलिन सक्ने त्यो एउटा वर्षको रूपबाट तपाईँले लिनुहोला तपाईँको लागि, किन बृहस्पतिले त हेरिन्छ, जुन अध्यात्म हेरिन्छ, ज्ञान हेरिन्छ, विद्या बुद्धि विवेक हेरिन्छ, यस्तो खालको प्लानेट पनि यही यहाँको लागि यो देवगुरु बृहस्पतिले नै पार्ने गर्दछ। बृहस्पति आम्दानीको स्थानमा रहेर वैशाख महिनाको 31 गतेसम्म रहने गर्दछ। त्यसैले गर्दाखेरि तपाईँ जुनसुकै काम कार्यहरू गर्न चाहनुहुन्छ भने 2082 सालको सुरुवाती चरण र पहिलो महिनालाई पनि बढी प्राथमिकता दिनु होला। पहिलो महिनामै जुन प्रकारको काम कार्य गर्नुहुन्छ भने त्यो काम कार्य तपाईँको निष्कर्षमा पुग्छ र त्यो सफलताको बढी बाटोमा पुग्न सक्ने यहाँको चान्सेस भरसक एकदम धेरैभन्दा धेरै रहनेवाला छ। तर यहाँको लागि नवौँ स्थानको स्वामी जब 12औँ स्थानमा जान्छ नि, तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, 12औँ स्थान यहाँको लागि भन्ने बित्तिकै के सम्बन्धीको हाउस हो भन्दाखेरि बुझ्नुपर्ने परिस्थिति रहन सक्छ। यहाँको लागि यो वैदेशिक सम्बन्धीको हाउस हो, यो यहाँको लागि मोक्षसँग सम्बन्धित हाउस हो होइन। र यहाँको लागि यो व्ययको कुराहरू हेरिन्छ, खर्चका कुराहरू हेरिन्छ। किनभने 12औँ स्थान त खुद आफैमा त यहाँको लागि यो अध्यात्मकै स्थानलाई हो भनेर पनि फरक पर्दैन। र 12औँ स्थान भनेको तपाईँको जुन सुत्ने, आराम गर्ने र शयन गर्ने, सोच विचार गर्ने र यहाँको लागि जीवनमा कुन ढङ्गबाट सेटल गर्दैछु भन्ने खालको यो स्थान पनि 12औँ स्थान हो। 12औँ स्थानले तपाईँलाई कुन बाटोमा तपाईँ सेटल गर्दै गर्नुहुनेछ त? नवौँ स्थान भनेको तपाईँको भाग्यको हाउस हो, धर्म कर्म अध्यात्मको हाउस हो। यो स्थानको प्लानेट देवगुरु बृहस्पति अर्थात् जुपिटर पृथ्वीभन्दा त 300 गुणा ठुलो रहने भएको हुनाले यो खालको प्लानेट 12औँ स्थानमा गएर बस्नुले तपाईँको लागि ज्ञानका कुराहरूकोपट्टि पाटोबाट तपाईँ यदि स्टडी गरेर गर्नको लागि तपाईँ वैदेशिकपट्टि पाटोमा जाँदै गर्नुहुनेछ भने त्यो ढङ्गमा तपाईँको लागि वैदेशिक सम्बन्धीका काम कार्यहरू बन्नेवाला छन्। वैदेशिक सम्बन्धीका ढोकाहरू खोलिनेवाला छन्। त्यसले गर्दा तपाईँ जुन विदेशसँग सम्बन्धित जानुपर्ने र त्यो खालका डकुमेन्टहरू कतिपय कुराहरू इस्यु गरिसक्नु भएको परिस्थिति छ, काम कार्य कहिले बन्लान् भन्ने खालको पट्टि पाटोमा छन् भने सम्भवतः तपाईँको लागि यहाँको लागि वैशाख पछाडिका योगहरूमा त्यो खालका योगहरू रहने गर्दछन्। तपाईँलाई यो खालको योगले स्थान परिवर्तनका समय पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनाएको अवस्थाहरू छ। किनभने तपाईँलाई स्थान परिवर्तनको वर्ष हो तपाईँको लागि। किन तपाईँ एक ठाउँमा बस्नुहुन्थ्यो भने त्यो ठाउँ तपाईँ छोड्नुहुनेछ। चाहे तपाईँ रुममा हुनुहुन्छ र एउटा रुमबाट अर्को रुममा जानुहुन्छ र अर्को रुमबाट अर्को रुममा जानुहुन्छ, वा एउटा देशबाट अर्को देश र अर्को देशबाट अर्को देश, केही न केही प्रकारका महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू, केही न केही महत्त्वपूर्ण प्रकारको जुन चेन्जेबलका योगहरू तपाईँले गर्नुहुनेछ। जुन सुकैपट्टि पाटो त्यो एउटा विदेश पनि रहने गर्यो। विदेशका काम कार्यहरू पनि बन्न सक्ने वर्षको रूपबाट तपाईँको लागि लिन सकिन्छ र त्यो खालको योग पनि तपाईँको लागि 82 सालमा पाउनुहुनेछ।
82 सालमा 12औं स्थान भन्ने बित्तिकै यहाँको लागि भन्दाखेरि धर्म कर्म अध्यात्मको नि हो। नवौं स्थान त यहाँको लागि के हो? धर्म कर्म मोक्षको धर्म कर्म अध्यात्म जुन तीर्थयात्राको यो हाउस पनि हो, जहाँ शनि ग्रह छ। यहाँको लागि शनि ग्रह नवौं स्थानमा रहनु भनेको जुन तपाईँको लागि यो त भाग्यको हाउस हो। भाग्य भनेको तपाईँलाई कस्तो खालको योग भन्दाखेरि तपाईँ यो प्रकारको धरतीमा जन्म लिनको लागि, यो धरतीमा जुन आउनको लागि तपाईँको अभिभावक हुनुहुन्छ नि, बुबाको हो, अघिल्लो पुर्खाको अथवा तपाईँको गार्जेनको हो, उहाँको महत्त्वपूर्ण प्रकारको भूमिका रहने भएको हुनाले त्यो भाग्यका दाताको यो सूचक स्थान हो र यही स्थानमा शनि ग्रह रहनुले उहाँहरूको केही खर्चहरू बढी बढ्न सक्छन्। तपाईँ स्वाभाविक रूपबाट वैदेशिक सम्बन्धीका यात्राहरूलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, बढ्नुहुन्छ र जानुहुन्छ, यो मानेमा तपाईँको लागि खर्च बढ्न सक्छ। त्यो त खर्च कस्तो रहन्छ, अभिभावकै रहन सक्छ, त्यसले गर्दा पनि तपाईँले त्यो मानेमा खर्च रहन सक्छ। तीर्थयात्रा कतिपय कुराहरूमा जानुहुन्छ, तपाईँ सँगै लिएर जानुहुन्छ, अभिभावकहरूलाई घटनाक्रम सबैलाई लिएर जानुहुन्छ, त्यो मानेमा पनि तपाईँकै खर्च हुनसक्छ, समय खर्च हुनसक्छ, कि समय खर्च हुनसक्छ कि धन खर्च हुनसक्छ, केही न केही चिज खर्च हुन्छ नि, केही चिज पाउनुहुन्छ तर केही चिज चाहिँ तपाईँले गुमाउनुहुन्छ, खर्च हुन्छ। त्यो खालको वातावरण तपाईँलाई भरसक रहने गर्दछ। बृहस्पति ग्रहले त यहाँको लागि हेर्नुपर्दाको पट्टि पाटो त ज्ञानकै कुराहरूलाई हेरिन्छ भनेको तपाईँको जीवनको पट्टि पाटो हुन्छ नि, भविष्यको पट्टि पाटो कुन ढङ्गबाट सुख पाउन सक्छु भन्ने खालको कुरालाई तपाईँ टार्गेट लिनुहुनेछ। किनभने बृहस्पति त ज्ञानको आग्रह, ज्ञानको ढोकाहरू हुन्छ, तपाईँलाई विभिन्न प्रकारका ज्ञानका ढोकाहरू ब्लकेज भइरहेको छ, ती ढोकाहरू बन्द भइरहेको परिस्थिति छ। कुन ढङ्गबाट कुन बाटोबाट वेगबाट म गएँ भने म सफल रहन सक्छु भन्ने खालका परिस्थितिहरू, त्यस्ता खालका आत्मविश्वासहरू तपाईँमा रहने गर्दछ नि। हो, ती कुराको पट्टि पाटोलाई चाहिँ बृहस्पतिले उजागर गराउनेवाला छ। 12औं स्थानमा बृहस्पति रहँदाखेरि 12औं स्थानको बृहस्पतिले तपाईँमा भएका कतिपय कुराहरू हुन्छ नि, काम कार्य कर्मको कुराहरू हुन सक्छन्, ती कुराको बाटोमा केही कुराको पट्टि पाटोमा चाहिँ बढी धेरै कुराहरूको पट्टि पाटोबाट लाग्दै जाने र त्यो कुराको पट्टि पाटोमा मैले यही मेरो सफलता पाउन क्या, मेरो जीवन सकियो क्या हो, यी यावत कुराको तनावहरू हुन्छ नि, यस्ता खालका तनावहरू तपाईँलाई भर्सक अलिअलि त आउने गर्दछ। तर त्यो तनावहरू बावजुद पनि तपाईँ जुन सङ्घर्ष मेहनतलाई अगाडि बढ्दै जाँदाखेरि त्यो खालका सफलताहरू तपाईँले पाउनुहुनेछ कि यो मेरो लागि सफलता हो, यतिको भएन भने मैले गर्न कामलाई यो कामलाई पूर्णता दिन सक्छु भन्ने खालका ऊर्जाहरूमा तपाईँमा त फेरि आउँदैन त्यो ऊर्जा त। किनभने तपाईँ असफल रहनु भयो भने त फेरि अर्को सफलता फेरि सफल हुन्छु भन्ने खालको त्यो ऊर्जा लिएर आउनुहुनेछ। त्यस्ता खालको ऊर्जाहरू बृहस्पतिले आउने गर्दछन्, तपाईँलाई पाउने गर्नुहुनेछ। बृहस्पति 12औं स्थानमा रहनु भनेको तपाईँलाई वैदेशिक सम्बन्धीका योगहरू रहनु हो। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि विदेशमै रहनुहुन्छ भने यसले तपाईँलाई यदि कुनै प्रकारका काम कार्यहरूको पट्टि पाटोबाट तपाईँ गर्दै गर्नुहुनेछ वा विदेशमै तपाईँ सेटलमेन्ट गर्नुहुन्छ, त्यहाँ केही सम्पत्तिहरू जोड्न चाहनुहुन्छ भने बृहस्पति ग्रहको दृष्टि चाहिँ सबैभन्दा सकारात्मक रहने भएको हुनाले सुख स्थानमा जब दृष्टि रहन्छ नि, यो सुख स्थानमा तपाईँको सुखको भावमा हाउस हो, तपाईँको सम्पत्तिको हाउस हो, होइन, माताको हाउस हो, होइन, तपाईँको हृदयको हाउस हो। तपाईँ ती ढङ्गबाट अगाडि बढ्नुहुनेछ, ती ढङ्गको पट्टि पाटोमा ध्यान आकर्षण रहन सक्नेछ, जहाँ त पिआर पाउनको लागि होस् अथवा कुनै पनि कुराको पट्टि पाटोलाई होस्, स्टडी गर्न पर्नेको कुरालाई होस्, ती ढङ्गबाट तपाईँ अगाडि बढ्नको लागि त्यो ज्ञानका चस्सोहरू, त्यो ज्ञानका रूपी त्यो बाटाहरूमा तपाईँ लाग्नुहुनेछ। त्यो मानेमा तपाईँ सफल बन्दै जान सक्ने वातावरणहरू भने तपाईँले 2022 सालमा पाउनुहुनेछ। तपाईँलाई प्रेम प्रसङ्गको मामिलामा चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा तपाईँमा धेरै हदसम्मको पट्टि पाटोमा ग्रहले एग्रेसिभ प्रकारको ऊर्जाहरू ल्याउने गर्दछ। कुनै पनि विशेषताहरू हुन्छ नि, त्यो धैर्यता, त्यो लगनशीलका कुराहरूमा तपाईँमा त्यो कम्प्रोमाइज गर्ने, त्यो अलिकति गरेर त्यसलाई केही हदसम्म धैर्य धारण गर्ने क्षमता चाहिँ तपाईँलाई भरसक अलिकति कम रहने गर्दछ 2082 सालमा। किनभने चाँडै खाम तातै खाम जल्दै मरौँ भन्ने खालको पट्टि पाटोको भाषाहरू गाउँघरको बुवा आमाहरूले प्रयोग गर्नुहुन्छ नि। हो, तपाईँ त्यो चाँडै कुराहरू फल प्राप्त गर्न चाहनुहुन्छ, त्यो चाँडै लिन चाहनुहुन्छ, त्यो चाँडै टिप्न चाहनुहुन्छ, त्यो प्रेमलाई चाहिँ त्यो खालको वातावरणले केही खलबलहरू बढाउन सक्ने खालको चान्सेस भरसक रहने गर्दछ। किनभने प्रेमको हाउस भनेको यहाँलाई सुख स्थान हो र जुन स्थानमा मङ्गलको दृष्टि रहने गर्दछ वा शनिको दृष्टि रहने गर्दछ वा सूर्यको दृष्टि रहने गर्दछ अथवा राहुको दृष्टि रहने गर्दछ भने त्यहाँ अवश्य पनि केही न केही प्रकारको महत्त्वपूर्ण प्रकारको प्रेम प्रसङ्ग छालहरू चाहिँ उत्पन्न हुन्छन् नै हुन्छन्। किन भन्दाखेरि यो स्थानमा त यहाँको लागि एउटा मङ्गलको दृष्टि छ, चौथो चरणको दृष्टि, अर्को राहु चरणको दृष्टि छ, अर्को सूर्यको दृष्टि पनि यहाँलाई वैशाख महिनामै छ।
यही कारणले गर्दाखेरि तपाईँको लागि सुरुवाती चरणको बढी पाटोमा चाहिँ प्रेम प्रसङ्ग, तपाईँको रिलेसन सम्बन्ध कतिपय कुराको बढी पाटोमा चाहिँ बढी यसले एकदम धेरै हदसम्मको बढी पाटोमा डिसब्यालेन्स गर्ने, के हदसम्मको बढी पाटोमा छचल्किन सक्ने यस्ता खालका कुराहरू तपाईँलाई रहने भएको हुनाले प्रेम प्रसङ्गको मामिलामा तपाईँ रिलेसनमा रहनुहुन्छ वा तपाईँ कुनै पनि प्रकारको परिस्थितिको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने यो ढङ्गको बढी पाटोमा चाहिँ तपाईँले वैशाख महिनामा चाहिँ तपाईँ सावधानी पूर्वक अगाडि बढिदिनु होला। त्यो तपाईँलाई के हदसम्मको बढी पाटो त्यसले सेफ ल्यान्डिङको बढी पाटोमा ढाल्नेवाला छ। जेठ महिनामा चाहिँ तपाईँ जब यो स्थानमा जान्छ नि, यो स्थानमा जाँदा नि यो स्थानमा सूर्यको दृष्टि सातौँ दृष्टि रहने भएको हुनाले यो स्थानमा पनि तपाईँलाई प्रेमकै कुराहरूलाई जोडिने भएको हुनाले यो स्थानमा जाँदा पनि जेठ महिनामा पनि तपाईँले आफ्नो प्रेम प्रसङ्ग, रिलेसन यी कुरालाई भने तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई रहन्छ नै हो। कतिपय कुराहरू त्यो तपाईँलाई सबै कुराहरू लागिरहेको छ, सबै कुराहरू हो तपाईँले चाहनुहुन्छ भन्दा भन्दै पनि ती कुराहरूलाई गएर तपाईँ कन्ट्रोलमा राख्नुपर्ने परिस्थिति छ। त्यो कन्ट्रोलमा राख्नुपर्ने घडी छ। त्यसले गर्दा तपाईँलाई सफलताको बढी पाटोमा, फर्दर स्टडीको बढी पाटोमा अगाडि लानको लागि, अगाडि गएर तपाईँ सफलता पाउनको लागि, तपाईँको आवश्यकताहरू दर्शाउनको लागि त्यो समय दिनु न, त्यो दिने समयलाई ग्याप बनाउनु न, किन चाँडै धेरै हतार गर्नुहुन्छ। यस्ता खालका कुरालाई पनि तपाईँ एकदम धेरै धैर्य धारण गरेर मनन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको अवस्थाहरू जरुर छ। भनेपछि यहाँको लागि यो मङ्गल ग्रहले चाहिँ घर परिवर्तन गर्नेवाला छन्। कहिले घर परिवर्तन गर्छन् भन्दा जेठ महिनाको 22 गते जब तपाईँको लागि मङ्गल ग्रहले घर परिवर्तन गर्छन्, कहाँ जान्छन् भन्दा दोस्रो स्थानमा जाने गर्दछन्। दोस्रो स्थानमा मङ्गल ग्रह जान्छ। अब दोस्रो स्थानमा के रहने गर्दछ? केतु ग्रह र मङ्गल ग्रह खुद आफैमा रहने गर्दछ। जुन यो दुईटाको कारक ग्रहको कम्बिनेसनको योग भनेकोले चाहिँ तपाईँको लागि बोल्नेकोपट्टि पाटोमा अलिकति बढी थोरै कठोर रहन सक्छ, कडापनहरू सोतहरूबाट झल्किन सक्छ। कहिलेबाट कहिलेसम्म भन्दाखेरि जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्मको पट्टि पाटोमा चाहिँ मङ्गल ग्रह धनस्थानमा रहने भएको हुनाले तपाईँको लागि राम्रो कुराको पट्टि पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँ कहीँ कतैतिर गएर तपाईँले लगानी गर्नुभएको थियो, त्यो धन सम्पत्तिहरू उठेको थिएन र उठाउन चाहनुहुन्थ्यो र फसिरहेको थियो भने त्यो उठाउन र उठाउन सक्ने यहाँको चान्सेसलाई भने एकदम धेरै राम्रोसँग यसले समय दिएको छ। त्यो समय घडी तपाईँलाई राम्रो छ, फँसेका धनहरू उठाउन सक्नुहुनेछ। चाहे तपाईँसँग कडा खालका शब्दहरू यो बोलेर होस् वा चाहे तपाईँ अलिकति आक्रामक तरिकाले अगाडि बढेर होस् वा तपाईँ नरम तरिकाले अगाडि होस्, कुन ढङ्गबाट कसरी अगाडि बढ्न सक्ने भन्ने खालको पाटोको त्यो एउटा भिजन, त्यो खालको दृष्टिकोण तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँमा रहने गर्दछ। त्यो समय तपाईँको लागि बोली कडा हुन सक्नु, दाँत सम्बन्धीका सामान्य केही इस्युहरू आउन सक्नु होइन, कि यहाँको लागि तपाईँको नातागोता इष्टमित्र कुलकुटुम्बहरू हुनुहुन्छ नि, चाहे जोसुकै कुलकुटुम्बमा आफन्तहरू हुनसक्छ नि, उहाँहरू आफन्तहरू कोही जो कसैलाई पनि अथवा कीट पतङ्गहरू, कुकुरहरू अथवा कुनै पनि विषाला केही जनावरहरू, जैजमालहरू, त्यो रेबिज लाग्न सक्ने मुसाहरू, यी यावत कुराहरू हुनसक्छ नि। ती कुराले तपाईँलाई होस् वा तपाईँको आफन्त नातागोतालाई होस्, कोही कसैलाई चाहिँ कुटुम्बभित्रमा तपाईँको इष्टमित्रभित्रमा पर्न सक्ने व्यक्तिहरूलाई टोकेको समाचारहरू सुन्न सक्ने, देखिन सक्ने यस्ता खालको बात भने तपाईँ कर्कट राशिले त्यस्ता खालका सिनारीलाई पनि नजिकबाट मूल्याङ्कन गर्न सक्ने समय पनि तपाईँलाई बनिरहेको अवस्था छ। जुन यहाँको लागि जेठको 22 गतेबाट साउन महिनाको 10 गतेसम्म यस्ता खालका योग पनि रहन सक्छ। तर पैसाहरू चाहिँ उठाउन सक्ने चान्सेस छ, तर माइन्डहरू चाहिँ तपाईँले अति धेरै लाउनुहुनेछ, दिमाग धेरै लाउन सक्नुहुन्छ, काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। टेक्निकल योकोपट्टि पाटोको, टेक्नोलोजीकोपट्टि पाटो, टेक्निकल फिल्डकोपट्टि पाटो, IT इन्जिनियरिङकोपट्टि पाटो, मेडिकल लाइन सम्बन्धीकोपट्टि पाटो, यी विविध प्रकारको पट्टि पाटोमा तपाईँ यदि लाग्नुहुन्छ र त्यो फिल्डकोपट्टि पाटोमै आफ्नो कार्यक्षेत्र जुनलाई यहाँले जुन कर्मथलो बनाइरहनु भएको छ भने त्योपट्टि पाटोको मामिलामा भने सफलताको वर्ष तपाईँको लागि रहनेवाला छ। र यहाँको लागि यो मङ्गल ग्रहले त फेरि पनि घर परिवर्तन गर्छन्, तर कहिले गर्छन् त भन्दा यहाँको लागि साउन महिनाको 11 गतेबाट भाद्र महिनाको 27 गतेसम्म मङ्गल ग्रह यहाँको लागि कहाँ रहँदैछन्? तेस्रो स्थानमा रहँदैछन्। यहाँको लागि हेर्नुहोला, पराक्रम स्थान जुन यो पराक्रम स्थानमा मङ्गल ग्रह रहन्छन्, कहाँको भन्दा कर्म स्थानको मालिक पराक्रम स्थानमा रहेर आफ्नो घरमा पूर्ण चङ्गो दृष्टि देख्दै गर्दाखेरि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू यो समयको पट्टि पाटोमा तपाईँले के रहने गर्दछ त भन्दाखेरि यो समयको पट्टि पाटोमा तपाईँलाई महत्त्वपूर्ण सफलताहरू मिल्ने गर्दछ। तपाईँ कुनै प्रकारका साहसिलो खालका सेक्टरको काम कार्यको पट्टि पाटोमा तपाईँ लाग्नुहुन्छ, त्यो फिल्डको पट्टि पाटोमा तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँलाई त्यो फिल्डको पट्टि पाटोले सफलता दिने गर्दछ। जस्तो तपाईँ यदि कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ सर्जन गर्नुहुनेछ वा तपाईँ कुनै प्रकारका टेक्निकल लाइन सम्बन्धीको काम गर्नुहुन्छ वा सेना प्रहरी आर्मीका सेक्टरमा रहनुहुन्छ भने त्यो सेक्टरको पट्टि बाटोमा लाग्ने समय चाहिँ तपाईँलाई एकदम धेरै राम्रो खालको टाइमिङ छ। ती कुरामा सफलता पाउन चाहनुहुन्छ, सफलता ग्रहले तपाईँलाई दिनेछ। यो समयको पट्टि बाटोमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो खालको पट्टि बाटोमा तपाईँको कर्म छ नि, तपाईँको सिप छ नि, क्षमता छ नि, त्यसको उचित प्रकारको मूल्याङ्कन हुन सक्ने खालको समय तपाईँलाई बनेको अवस्था छ। यहाँको लागि जुन भाद्र महिनाको कहिलेसम्म 27-28 गतेसम्म त्यो खालको जुन यहाँको लागि समयले जुन साथ दिन सक्ने समयहरू तपाईँको लागि बनेको अवस्था छ। यो भित्रको समयको पट्टि बाटोमा तपाईँ यदि चाहे आर्मी, प्रहरी, सेनापट्टि बाटोमा आबद्ध रहनुहुन्छ भने यो समयको पट्टि बाटोमा आफ्नो स्टेपहरू बढुवा गर्न चाहनुहुन्छ भने तपाईँको बढुवा हुन पनि सक्ने खालको समयहरू तपाईँलाई भरसक ग्रहले तपाईँलाई दिएको अवस्था छ तपाईँको लागि। यदि तपाईँ यो खालको पट्टि बाटोमा सरकारी सेक्टरको कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठाहरूमा तपाईँ रहनुहुन्छ, त्यो स्टेपबाट अर्को स्टेपमा तपाईँ अगाडि बढ्नुपर्ने समय छ र तपाईँलाई बढ्न सक्छ कि सक्दैन भन्ने खालका तपाईँको जिज्ञासा, आम त्यो खालको चासो, चिन्ताका विषयवस्तु छ भने त्यो समय तपाईँलाई आफ्नो स्थान, आफ्नो पोस्ट, आफ्नो केही विषयवस्तुहरू बढुवा हुनसक्छ, चाहे त्यो स्यालेरी हुनसक्छ अथवा काम कार्य हुनसक्छ कि अफिस हुनसक्छ कि प्रमोसन हुनसक्छन्। यी कुराहरूको वातावरण तपाईँको जीवनको पट्टि बाटोमा रहने गर्दछन्। त्यो पट्टि बाटोले तपाईँलाई सफलताहरू दिने गर्दछ। यहाँको लागि जब यहाँको लागि धन सम्पत्तिका विषयवस्तुमा चर्चा गर्न चाहन्छु, धन सम्पत्तिको स्थानमा हेर्नुपर्दाखेरि तपाईँको लागि केतु ग्रह छ। केतु ग्रहले कतिपय कुराहरू डिट्याचमेन्ट बनाउन सक्छ। भविष्यको लागि कुन ढङ्गबाट कमाउने र कुन ढङ्गबाट अगाडि बढ्ने र कुन ढङ्गबाट सेभिङ गर्न पर्ने भन्ने विषयवस्तुको त्यो महत्त्वपूर्ण प्रकारको त्यो समयको त्यो ज्ञान चाहिँ तपाईँको लागि 2082 सालले तपाईँलाई दिने गर्दछ। जुन धन सम्पत्ति कसरी कमाउनु पर्छ, कुन ढङ्गबाट आउन सक्छ, कतिको दुःख गर्न पर्न सक्छ, कतिको बोल्न पर्छ वा कुन ढङ्गबाट अगाडि बढ्न पर्छ भन्ने खालको त्यो सबक चाहिँ तपाईँलाई 2082 सालले भर्सक दिनेवाला छ। तपाईँ कुनै कुनै प्रकारका तपाईँ डिजिटल प्लेटफर्म हुन सक्छन् होइन, सामाजिक सञ्जाल हुन सक्छन्, युट्युबहरू हुन सक्छन् होइन, कुनै प्रकारको काम कार्य हुन सक्छन्, बोलेर खान सक्ने खालका कुराहरू तपाईँ बोली बिकाउन सक्ने, बोलीकै कारणले गर्दा तपाईँले पपुलारिटीहरू कमाउन सक्ने हुन सक्छन्। यी खालको बढी पाटोमा तपाईँ डाइभर्ट रहनुपर्ने, जानुपर्ने यस्तो खालको समयको तपाईँलाई रहने गर्दछ। चाहे त्यो व्यापार सम्बन्धीको पट्टि पाटोमा धेरै बोल्नु पर्ने खालको विषयवस्तु किन नहुन् होइन, चाहे होटल लाइन सम्बन्धीको पट्टि पाटोमा भएछ अलिक गफ लाउनु पर्ने खालको विषयवस्तु नि किन नहुन्, वा कपडा फेन्सी सम्बन्धीको आइटमको विषयवस्तु किन नहुन् होइन, त्यहाँ बोल्न पर्ने खालको विषयवस्तु रहन सक्छन् होइन, कि मार्केटिङ खालका विषयवस्तु किन नहुन्। यी विविध प्रकारको कर्ममा पनि तपाईँलाई त्यस्तो ढङ्गबाट धन सम्पत्तिहरू, आम्दानीका धन सम्पत्तिहरूले दिन सक्ने खालको वातावरण तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव तपाईँलाई बनाउनेवाला छ। यहाँको लागि शिक्षा सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु र पढाइ लेखाइपट्टि पाटोमा तपाईँ कर्कट राशिहरूको लागि भर्सक यो खालको पाटोमा स्थान परिवर्तन योग छ र जति पनि पढ्छु र जति पनि यो स्थानमा पुग्छु भन्ने खालको प्लानेट तपाईँले त्यो प्रकारको इच्छा, त्यो प्रकारको एउटा मार्ग लिनु भएको छ भने त्यसमा तपाईँको स्पिड भने अलिकति कम चाहिँ पक्का रहन सक्छ। किन भन्दाखेरि 12औं स्थानमा बृहस्पति छ नि त, तपाईँले अध्ययन गरेको विषयवस्तु त तपाईँ तत्कालिक रूपबाट त देखिन्न, तात्कालिक रूपबाट 2082 सालमा तपाईँले त्यो प्रकारको अनुभव तपाईँले गर्नुहुन्न, तर त्यसको परिणाम तपाईँ अलिकति पछि पाउनुहुनेछ। 82 सालको उत्तरार्धबाट अथवा अन्तिमबाट होइन, पूर्वार्धबाट यहाँले चाहिँ जुन यो यहाँको उत्तरार्ध अथवा यहाँको जुन यो अन्त्यतिरको समयबाट उता भने तपाईँले पाउन सक्ने चान्सेस छ र त्यो खालको सफलताहरू तपाईँले पाउनुहुन्छ। र शिक्षाको बढी पाटोमा तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ त्यो परीक्षाहरू दिँदै गर्नुहुन्छ वा तपाईँ लोकसेवा हुनुहुन्छ वा तपाईँ कुनै प्राइभेट सेक्टरपट्टि पाटोमा पढेर ती खालका विषयवस्तुहरूलाई आफ्नो करियर बनाउने खालका फिल्डको पाटोमा रहनुहुन्छ भने ती ढङ्गको वातावरणले पक्का पक्की पनि सफलताहरू दिनेवाला छन्। ती ढङ्गबाट तपाईँ सफलता बन्दै जान सक्ने खालको समय परिस्थिति तपाईँको लागि रहनेवाला हो। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 2082 साल यो माने पनि तपाईँलाई परिवर्तनको वर्ष छ। तपाईँ यदि जागिर खान चाहनुहुन्छ भने जागिरको अवस्था त तपाईँलाई पक्का पनि पाउनुहुनेछ। केही तपाईँ आफ्नो ठाउँमा आफ्नो कर्ममा तपाईँ लाग्नुहुन्थ्यो र लामो समयदेखि ती गर्दै गर्नुहुन्थ्यो भने ती ढोकाहरू चाहिँ पक्का पक्की पनि तपाईँले पाउनुहुनेछ। त्यो खालको समय तपाईँलाई बन्नेवाला छ। यहाँको लागि हुन्छ नि त्यो काम कार्य बन्नुहुनेछ। तपाईँ जागिर खान चाहनुहुन्छ भने जागिरको अवस्था तपाईँलाई पक्का पाउनुहुनेछ। जागिरमा मान सम्मानको योग पनि तपाईँले पाउनुहुनेछ। जागिरको समय तपाईँलाई सबैभन्दा कुन समय सबैभन्दा बढी एकदम धेरै उत्तम रहन सक्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। कार्तिक महिनाको यहाँको लागि 10 गतेबाट यहाँको लागि कहिलेसम्म त भन्दा कार्तिक महिनाको 10 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको पट्टि पाटो तपाईँको एउटा यो खालको समयको पाटोमा तपाईँलाई जागिर पाउन सक्ने, अझ जागिर खानु भएको छैन भने धन सम्पत्तिहरू केही प्राप्त रहन सक्ने यो खालको समय बनेको छ। यो खालको पाटोमा तपाईँ आर्मी प्रहरीमा हुनुहुन्छ, पमन हुनसक्छ, चाहे तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायमा रहनुहुन्छ, चाहे जुनसुकै प्रकारको जागिर खानुहुन्छ भने यो समय तपाईँको लागि चाहिँ गोल्डन टाइम छ, सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर छ। त्यो अवसरको रूपबाट तपाईँले 2082 साललाई लिनुहोला। त्यो समय तपाईँको लागि लिन सक्ने खालको वर्ष चाहिँ तपाईँको लागि रहने गर्दछ। 2082 सालमा तपाईँले अर्को सफलताहरू पाउन सक्ने समय भनेको कहिले रहन्छ त भन्दा माघ महिनाको 1 गतेदेखि यहाँले फागुन महिनाको 10 गतेसम्मको बढी पाटोमा तपाईँको कर्मस्थानको मालिक जुन मङ्गल ग्रह हो, जुन सेनापतिको कारग्रह, जुन जोस चाँगरको कारग्रह, यो कारग्रह नि परम उच्च रहने भएको हुनाले तपाईँको लागि जुन सातौँ स्थानमा रहेर उच्च फल दिनुले भने तपाईँको लागि महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्न सक्छ। जस्तो जुनसुकै काम कार्यहरू पनि हुन सक्छन्। तपाईँ आफ्नो फिल्डको बढी पाटोमा चाहे त यो खालको सम्बन्धीको बढी पाटोमा जागिरी खानु भएको छैन, जागिरको बढी पाटोमा नाम कसरी निकाल्ने हाल्ने भन्ने खालको बढी पाटोको चिन्ता छ भने त्यो तपाईँको त्यो कर्मको प्रतिफल तपाईँलाई दिनेछ। कर्म गर्नुहोस्, त्यसको प्रतिफल तपाईँले पाउनुहुनेछ। त्यो खालको समय तपाईँलाई बनेको अवस्था छ। व्यापार, बिजनेस, व्यापार सबै कुराको बारेमा तपाईँलाई पोजिटिभ रहने गर्छ। किनभने तपाईँलाई यसभन्दा अगाडिको बढी पाटोमा तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँलाई अढाइया थियो नि, हो यो अढाइयाको स्वामीको कारग्रह भनेको शनि ग्रह हो र शनि ग्रह तपाईँको जन्मकुण्डलीको आठौँ स्थानमा रहेर यात्रा गर्दै थियो। आठौँ स्थान छोडेर कहाँ जाँदैछ? नवौँ स्थानमा जाँदैछ। नवौँ स्थानमा भनेको के स्थानको मालिक हो? नवौँ स्थान भनेको यहाँको लागि धर्म, कर्म, अध्यात्मसँग सम्बन्धित होस् हो र सातौँ स्थान भनेको व्यापार बिजनेस पनि हो। व्यापार बिजनेसको बढी पाटोमा स्वाभाविक रूपबाट तपाईँको जुन लक्ष्य, तपाईँको बाटो, तपाईँको सफलहरू नै बन्नेवाला छन्, सफलता नै पाउन सक्नुहुनेछ र यहाँले त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि उपयुक्त रहनेवाला छ। तपाईँ ती ढङ्गको वातावरणबाट त सफल रहनुहुनेछ। तर चाहे व्यापार गर्नुहुन्छ, चाहे तपाईँ जीवन सङ्गिनीको बढी पाटोमा योभन्दा अगाडिको बढी पाटोमा बार बार धेरै कुराहरूको बढीबाट समस्या आइरहेको थियो, तपाईँ जीवनको साथी अथवा तपाईँ जीवन सङ्गिनी तपाईँलाई परेको बेलामा साथ सपोर्टहरू दिनुभएकै थिएन होइन। तपाईँ बोझ परेको ठाउँमा गएर तपाईँ नै गएर अगाडि बसेर गएर त्यो बोल्न परेको परिस्थिति थियो, तपाईँ नै अगाडि बसेर गएर त्यो छुचो हुनु परेको परिस्थिति थियो। ती सबै कुराहरूको वातावरण थियो भने पनि तपाईँको लागि त्यो खालका वातावरणको बढी पाटोमा चाहिँ अलिकति सुधार भएको हो कि है मेरो मान्छे भन्ने खालको वातावरण तपाईँको जीवनमा अवश्य पनि यसले पाउनुहुनेछ। तपाईँ हरेक कुराको बढी पाटोमा जुन अप्ठ्यारोको घडीमा रहनुहुन्थ्यो नि, त्यो घडी तपाईँलाई सफलताको समय हो र त्यो घडीको बढीबाट तपाईँ सफलता पाउने हो। तपाईँको जीवनसाथीले तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई परायो बेला जुन साथ दिने, यी खालका वातावरण भने तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँले पाउनुहुनेछ। त्यो माने पनि तपाईँको लागि 2082 साल परिवर्तनको वर्ष त तपाईँलाई यसै नै बनेको अवस्था छ। व्यापारमा धेरै सुधार खालको वातावरण पाउनुहुनेछ। लामो समय तपाईँलाई गएर नसा सम्बन्धी, हड्डी सम्बन्धी होइन, जोर्नी सम्बन्धी यी विविध प्रकारको समस्याहरू तपाईँलाई बनिरहेको अवस्था थियो भने त्यो परिस्थितिबाट तपाईँ रिलिफ गर्नुहुनेछ, आनन्द लिनुहुनेछ। के हसङको बढी पाटोमा अब के हसङको बढी पाटोमा ठिक हुन्छ भन्ने खालको यस्तो खालको मोटिभेसन गर्न सक्ने आत्मविश्वासहरू स्वाभाविक रूपबाट बढ्नेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि त्यो माने पनि तपाईँलाई यो 2082 साल खास परिवर्तनको वर्षहरूको रूपबाट बनेको अवस्थाहरू छ। त्यो कारणले गर्दा पनि तपाईँलाई 2082 साल परिवर्तन पाउनु भनेको यो अर्थले हो। तपाईँले यहाँको लागि 2082 सालको बढी पाटोमा सूर्य ग्रह यहाँको लागि कुन कुन स्थानमा जाँदाखेरि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ त भन्दाखेरि सूर्य ग्रह एउटा जुन मिथुन राशिमा यात्रा गर्दाखेरि जुन असार महिनामा तपाईँको काम कार्यहरू बिग्रिन सक्छन्, यो कुरामा तपाईँ ध्यान दिनुहोला यो समयको बढी पाटो। अर्को यहाँलाई फागुन महिनामा पनि तपाईँले ध्यान दिनुहोला। जुन तपाईँको राशिबाट आठौँ स्थानमा सूर्य रहन्छ फागुन महिनामा, यो समयको बढी पाटोमा केही नोक्सान हुन सक्नु, खर्च हुन सक्नु, स्वास्थ्यमा समस्या हुन सक्नु, यी विविध प्रकारका कर्महरू तपाईँलाई रहने गर्दछ। वा कोही कसैले सरसापटहरू तपाईँसँग लिएर जानु र त्यो खालको बढी पाटोमा फस्न सक्नु, जस्तो असार महिनामा त्यस्ता खालका वातावरण तपाईँलाई रहन सक्छ, किनभने तपाईँको यहाँको राशिबाट 12औँ स्थानमा बृहस्पति छ, त्यसले पनि तपाईँलाई खर्चको वातावरणहरू बनाउन सक्छन्। त्यो कुराले पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। कसले कस्तो खालको भाषाहरू बोलिरहेको परिस्थिति छ, यो मेरो आफन्त हो अथवा यो मैले चिनेको मान्छे हो, यसलाई मैले हप्ता 10 दिन 15 दिन 1 महिना कति समय हुनसक्छ अथवा 10 दिन 2 दिन विश्वास गर्नुपर्छ, यसले दिन सक्छ भन्ने खालकोपट्टि वातावरणबाट तपाईँ कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको काम कार्य गरेको त्यो एउटा ठाउँको जिम्मेवारीहरू तपाईँ लिएर बस्नुभएको थियो र त्यो जिम्मेवारीको पट्टि पाटोबाट तपाईँले त्यस्ता खालको मान्छेलाई विश्वास गर्दै गर्नुहुन्छ भने तपाईँ धोकामा पर्न सक्नुहुन्छ, तपाईँ फस्न सक्नुहुनेछ। त्यो मानेमा तपाईँलाई समस्याको वर्ष छ। त्यो खालकोपट्टि पाटोमा तपाईँको लागि समस्याको वर्ष कहिले छ? असार महिनामा त्यस्ता खालको समस्या आउन सक्छन्। असार महिनामा तपाईँलाई केही नभएका काम कार्य गर्दैन अरेका काम कार्यहरूको झैझमेलाहरू, समस्याहरू, केही कानुनी केही झैझमेला अडचनहरू, यस्ता कुराहरू पनि तपाईँलाई आउन सक्छन्। यस्ता खालका बाधामा तपाईँले त्यो असार महिनामा जुन काम कार्य गर्नुभएको थियो नि, असार महिनामा होस् अर्थात् जुन फागुन महिनामा होस्, यी काम कार्यको समस्याका योगहरू पाउन सक्ने खालको वर्षको रूपबाट तपाईँको लागि समस्याहरूबाट तपाईँ अलिकति बच्नुहोला। त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँलाई उत्तम रहनेवाला छ। फागुन महिना पनि तपाईँलाई त्यही हो। यी दुईटा महिना तपाईँ जोगिएर अगाडि बढ्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँले जुन काम कार्य गर्नुहुन्छ, जग्गा किन्न चाहनुहुन्छ, जमिन किन्न चाहनुहुन्छ, सबै कुराहरू गर्न चाहनुहुन्छ, सवारी साधन कतिपय कुराहरू किन्न चाहनुहुन्छ भने असार महिनामा एउटा अभोइड गर्नु होला। अब असार महिनाले तपाईँले रोक्नु होला नै हो र अर्को फागुन महिनालाई नि रोक्नु होला। यी दुईटा महिना तपाईँलाई त्यति धेरै शुभ खालको महिनाहरू छैनन्। तर खुट्टाहरू सम्बन्धीका कुराहरूबाट चोटपटक लाग्न सक्छन्, यो कुरामा ध्यान दिनु होला। ब्याक पेन सम्बन्धीको समस्याहरू आउन सक्छन्, किनभने आठौँ स्थान त रहस्यमयको हाउस हो, जहाँ राहु ग्रह छ। गुप्त प्रकारका अदृश्य चिजहरूले दुःख दिन सक्छन्, नाग देवताहरू हुन सक्छन् होइन, अथवा केही त्यो आसुरी शक्तिहरू हुन्छ नि, त्यो खराब खालका शक्तिहरू हुन सक्छन्, यी कुराले पनि दुःख दिन सक्छन्। यो कुरालाई तपाईँले विचार गर्नुपर्ने परिस्थिति छ, जोड गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। त्यसैले गर्दा तपाईँ 2082 सालकोपट्टि पाटोबाट यस्ता कुराहरूबाट विचार गर्नुहोस्। तपाईँले 2082 सालकोपट्टि पाटोमा उत्कृष्ट प्रकारको पात्रहरू अथवा कतिपय व्यक्तित्वहरू पायो भने म्यारिड लाइफकोपट्टि पाटोलाई आफ्नो फ्युचरको लागि जीवनसाथीको ढङ्गबाट अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले 2082 सालकोपट्टि पाटोमा चाहिँ रोक्नु होला। तपाईँलाई यो मानेमा विवाह बन्धनकोपट्टि पाटोमा जोडिने वर्ष तपाईँलाई बिल्कुलै छैन। विवाहबाडी जोड्नको लागि यो समय नै होइन तपाईँलाई। 2082 सालको वैशाख महिनाको 31 गतेबाट तपाईँलाई जुन विवाह सम्बन्धीका कुराहरू अभोइड रहने गर्दछ। त्यसपछिको 13 महिना भनेपछि व्रतबन्ध सम्बन्धीका काम कार्य पनि तपाईँ आफन्त नातागोता इष्टमित्रहरूमा कोही कसैले गर्दै गर्नुहुन्छ अथवा छोरा हुनुहुन्छ अथवा कोही आफन्त नाति हुनुहुन्छ अथवा कोही कसैको छ भने 2022 सालको पनि वैशाखको 31 गतेबाट उता भने त्यसपछिको 13 महिनामा तपाईँलाई व्रतबन्ध पनि जोड्दैन, विवाहबारीका योगहरू पनि तपाईँलाई जोड्दैन होइन। यो खालको परिवारमा के गर्नुपर्छ भन्दाखेरि जुन कार्य गर्नुभएको छ, जुन कर्म गर्नुभएको छ, त्यही कर्मलाई नै आत्मसात गरेर अगाडि बढ्नु होला। ती कुरालाई पनि गरेर तपाईँ ध्यान दिनु होला। त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँको जीवनको पाटोले सार्थकता पाउँछ। सार्थकता पाउने र कुन काम कार्यमा पुग्ने, लक्ष्यमा पुग्ने ती खालका वातावरण भने तपाईँको जीवनमा रहने गर्दछन्। तपाईँले यो खालकोपट्टि पाटोमा शनि ग्रह चाहिँ वक्र रहँदैछन्। कहिलेबाट भन्दाखेरि साउन महिनाको 2 गतेबाट मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह नवौँ स्थानमा रहेर वक्र रहँदाखेरि यसले आठौँ स्थानको फल दिने गर्दछन्। यो समय चाहिँ तपाईँले ध्यान दिनु होला। यो समयकोपट्टि पाटोमा तपाईँको लागि सोध्दै नसोचेको समस्याहरू आउन सक्छन्, सोध्दै नसोचेको मान्छेले फसाउन सक्छ, सोध्दै नसोचेको समस्याहरू झैझमेलाको योगहरू बनिदिन सक्छन् होइन। यी खालका वातावरण तपाईँलाई आउन सक्ने खालको समय शनि ग्रह त खुद आफैमा त नसा सम्बन्धीको कारक हो, हड्डी सम्बन्धीको कारक हो, कानुनी झैझमेलाको योग हो अथवा यो न्यायको देवता पनि हो। न्यायको विषयवस्तुपट्टि बाटोमा खलबल मचिन सक्छ। यो स्थानको धर्म कर्म अध्यात्म र तपाईँको धर्म कर्म अध्यात्मकोपट्टि बाटोमा वृत्तिसाथ तपाईँलाई के हसकोपट्टि बाटोमा बढ्छ, धर्म कर्म गरेर के हुनसक्छ भन्ने खालका फलहरू तपाईँले त्यस्ता खालको कुराहरू तपाईँले पाउनुहुनेछ नै हो। र ती खालका वातावरण पनि तपाईँको लागि के हसकोपट्टि पाटोमा चाहिँ समस्या आउन सक्ने भएको हुनाले यी कुराको परिपाटोमा ध्यान दिनु होला। बाँकी समय तपाईँलाई सहज बन्दै आउन सक्ने हो वातावरण तपाईँलाई रहनेवाला छ। र यहाँको लागि यो 2082 सालमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि बृहस्पति 12औँ स्थानमा गएको छ। आफ्नो कुलदेवताको लागि बिहिबारको दिनमा तपाईँले जल चढाइदिनु होला, कुलदेवताको लागि जल चढाउनु होला, पितृको लागि जल चढाइदिनु होला होइन। सूर्यलाई यहाँले बिहिबारको दिनमा जल चढाइदिनु होला। त्यो काम गर्दै अगाडि बढ्नु होला। यहाँले आफ्नो शरीर बराबरको पहेँलो कपडाहरू वस्त्रहरू दान गर्नुहोला होइन। र यहाँले नाग देवताकोहरू तपाईँले पूजा गरिदिनु होला। नाग देवतालाई यहाँले गाईको दुधहरू लगेर यहाँको जो नागको स्थान हुन्छ, तपाईँले जहाँ मान्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले भरसकको पाटोबाट तपाईँले ती कुराहरूलाई अपनाउनु होला। ती ढङ्गबाट अगाडि बढ्दा तपाईँको लागि केही हदसम्म पाटोमा सुधार त तपाईँलाई हुने नै गर्दछ। आमा र बुवाको तपाईँले आशीर्वादहरू एकदम धेरै लिनु होला। उहाँहरूलाई भरसक खुसी बनाउनु होला, किनभने आमा भनेको चन्द्रमा हो, तपाईँकै राशिको स्वामी हो र सूर्य भनेको चाहिँ पिता हो। त्यो दोहोरै प्लानेट बलियो रहनु भनेको तपाईँ हरेक कुराबाट आत्मविश्वासका ढङ्गबाट जानुहुनेछ। कुनै पनि काम कार्य कतिपय कुराहरू जग्गा जमिन कतिपय कुराहरू खरिद बिक्री यता कतिपय कुरा गर्दाखेरि यो मान्छेले फसाउन सक्छ वा के गर्न सक्छ होइन। यो त्यसले पोजिटिभ वा नेगेटिभ दुवै एङ्गलबाट तपाईँले विश्लेषण गरेर, दुवै एङ्गलबाट बुझेर अथवा अर्को मान्छेसँग गएर फर्दर गएर स्टडी गरेर सोधेर होइन कस्तो मान्छे छ के छ, यी सबै प्रकारको राय सल्लाह लिँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ 2082 सालमा तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको लागि ग्रह गोचरले न्याय दिनेछ। ग्रह गोचरले तपाईँलाई भरसक राम्रो खालको वातावरण तपाईँलाई बनाउने नै छ। यहाँको लागि यो 82 सालकोपट्टि पाटोमा प्रेम प्रसङ्गको मामिलामा जो कसैले जे कुराहरू भनिहाल्दा पनि गरेर तपाईँ विश्वाससँग नगर्दै नगर्नु होला। तपाईँसँग भएका त्यो प्रपर्टीहरू बेचेर त्यो सकाउने खालको वातावरणहरू गर्नको लागि भने तपाईँ के हदसम्म बढी बाटो रोक्नु होला। किनकि त्योपट्टि बाटो तपाईँलाई खर्चको वर्ष त स्वाभाविक रूपबाट रहन सक्छ। धन सम्पत्ति कतिपय कुराको बढी पाटो तपाईँलाई के हदसम्म बढी पाटोमा आउनै सक्छ। तर के छ, धनस्थानको स्वामी जब तपाईँलाई यहाँ आउँछ नि, यो सूर्य ग्रह हो, कार्तिक महिनामा तपाईँलाई धन सम्पत्तिहरू केही न केही सँगको बढी पाटोमा मिल्न सक्छ। महत्त्वपूर्ण काम कार्य तपाईँले गर्नुहुनेछ, तर त्योपट्टि बाटोमा अघि विचार गर्नुहोला, त्यो ढङ्गबाट अगाडि बढेर तपाईँलाई राम्रो रहन सक्नेछ। यो खालको समयको बढी बाटोमा धेरै बोल्न भन्दा पनि कामलाई बढी विश्वास गर्नुहोला। कर्म वरदान वर्ष तपाईँलाई रहिरहेको अवस्थाहरू छ। ग्रहले तपाईँको लागि 2082 सालमा एउटा परिवर्तन आउनेवाला छन्। कतिपय कुराकोपट्टि बाटो स्थान वैदेशीपट्टि बाटो तपाईँले जानुहुनेछ। विदेशतिर काम गर्नुहुने महानुभावले राम्रै खालको फिडब्याकहरू पाउनुहुनेछ। होटेल लाइन सम्बन्धी ट्राभलहरू यी सबैको काम कार्य तपाईँ गर्नुहुने महानुभाव पनि 2082 साल राम्रै खालको सफलताको वर्षहरू तपाईँलाई रहेको अवस्थाहरू छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो अवस्थामा ग्रह गोचरहरू बसेका छन्, तपाईँको कस्तो खालको योगहरू बनेको अवस्था छ, त्यसको पनि तपाईँको लागि फल पाउनको लागि महत्त्वपूर्ण प्रकारको जुन योगहरू रहने भएको हुनाले तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर अनलाइन माध्यमबाट मात्रै तपाईँले मलाई फलो गर्नुहोला। यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यसलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यो अपेक्षा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।